नमस्ते, welcome to SP International channel. सन्चै हुनुहुन्छ? आज म तपाईहरू सामु हामी सबैलाई मनपर्ने वाई वाई चाउचाउ साध्ने रेसिपी लिएर आएको छु। वाई वाई यत्तिकै मिठो चाउचाउ हो। यसलाई हाम्रो किचनमा सजिलै उपलब्ध भएका केही सामग्री हालेर सुनमा सुगन्ध बनाउँदा यसको मिठासता मेमोरेबल बन्न सक्छ। यसलाई चाहिने सामग्रीहरू मैले लिस्ट बनाएर तल राखिदिएको छु, हेर्नुहोला।
तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ मिठो रेसिपीको लागि बेल आइकन पनि प्रेस गरिदिनु होला। तपाईहरुको सहयोग र सपोर्टको लागि एसपी च्यानल कृतज्ञ छ।
हेर्नुहोस् त, चाहिने सामग्रीहरू मैले रेडी गरिसकेको छु। मलाई चाहिन्छ गोलभेडा, हरियो धनियाँ, काँक्रो, हरियो खोर्सानी, उसिनेर सानो सानो बनाएर काटेको आलु, प्याज, कागती र राम्रोसँग भिजेको चनाकेरो। यो सबै सामानहरूलाई चाहिँ सानो सानो बनाएर काट्नुपर्छ ताकि चाउचाउसँग राम्रोसँग घुलमिलोस्। सबभन्दा पहिला म लिन्छु वाई वाई चाउचाउ एउटा भाँडोमा र सबै सामानहरू बिस्तारै बिस्तारै थप्दै जान्छु। भिजाएर राखेको चनाकेरो यो चाहिँ अप्सनमा हो, यदि छैन भने नहाल्दा पनि हुन्छ। प्याज, आलु, आलु पनि अप्सनमै हो, हरियो खुर्सानी, काँक्रो, हरियो धनियाँ, गोलभेडा। नुन चाहिँ अलरेडी त्यहाँ हुन्छ, तैपनि पुग्दैन हामीलाई, त्यही भएर म थोरै थप्दैछु, धेरै नहाल्नु होला। र चाउचाउमा जुन भएको मसला हुन्छ त्यो पनि हाल्दैछु, घिउ हाल्दैछु। त्यो घिउले चाहिँ मसलालाई राम्रोसँग समातेर राख्न हेल्प गर्छ। मैले हालेँ कागती, खुर्सानी। अब यसलाई चाहिँ राम्रोसँग मोलौँ, मिक्स गरौँ। कागती चाहिँ यदि अमिलो खानु मन लाग्छ भने, अलि धेरै अमिलो खानु मन लाग्छ भने दुईटा हाल्ने, नभए एउटा हाल्दा पुग्छ। यसलाई चाहिँ राम्रोसँग सबैतिर पुग्ने गरेर, मसला राम्रोसँग पुग्ने गरेर राम्रोसँग मोल्नुपर्छ। ल हेर्नुहोस् त, हेर्दा हेर्दै साँदेको चाउचाउ पनि रेडी भयो। हजुरहरूले पनि घरमा यसै गरी साथीभाइ र फ्यामिली मेम्बरहरूसँग बसेर यसै गरी साँदेको चाउचाउको इन्जोय गर्न सक्नुहुन्छ। हजुरहरू पनि घरमा यसै गरी बनाउनुहोस् र कमेन्टमा लेख्नुहोस् कस्तो बन्यो भनेर। कुनै नयाँ खानेकुराको रेसिपी चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी अपकमिङ भिडियोमा बनाएर देखाउनेछौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। चाँडै भेटौँला।